बुढी थिए। ती बुढाबुढीको एउटा छोरो थियो। छोराको नाम चाहिँ राम थियो। अनि ती बुढाबुढीहरूलाई एक दिन खुब रोटी खान मन लागेछ। अनि ती बुढाबुढीहरूले भने, बाबु हामीलाई खुब रोटी खान मन लागेछ, हाम्रो घरमा पिठो छैन, अब कहाँ पाउने होला भने। त्यसपछि त्यो रामले अब बुवा आमालाई रोटी खान मन लागेको हुनाले, ऊ लागेको हुनाले उसलाई राम्रो लागेन कि कहाँबाट अब बुवा आमाको इच्छा पुरा गर्छु भनेर। त्यसपछि उसले सोच्यो सोच्यो, अब पल्ला घरे सीताराम काकाको घरमा गएर पिठो मागेर ल्याउँछु अनि बुवा आमाको इच्छा पुरा गर्छु भनेर। त्यसपछि रामले त्यहाँ सीताराम काकाको घरमा गएर पिठो माग्न गयो त्यहाँ। अनि त्यहाँ गएर बोलायो, काका काकी भनेर बोलायो। त्यसपछि काका काकी भित्रबाट बाहिर निस्केपछि अनि नमस्ते काका नमस्ते काकी भनेर सुरुमा उसले अभिवादन गर्यो।
छेउमा ल्याउनु न त्यो।
अभिवादन गरिसकेपछि अनि आफ्नो बुवा आमालाई रोटी खान मन लागेको कुरा काका काकीलाई सुनायो र त्यहाँबाट पिठो मागेर ल्यायो। अनि पिठो मागेर ल्याइसकेपछि आमाले रोटी पकाउनु भयो, 10वटा रोटी पकाउनु भयो। अनि बुवाले भन्नुभयो कि तिमीहरू आमा र छोरा तिन तिनवटा खाऊ, म चाहिँ चारवटा खान्छु भनेपछि अनि बुढीले भनिन्, मैले पकाउने कहाँ हुन्छ, तपाईँ बाउ छोरा तिन तिनवटा खानुहोला, म चारवटा खान्छु भनेर ती बुढाबुढीको बाजाबाज भयो। अनि लास्टमा उनीहरू जो भोलि ढिलो उठ्छ त्यसैले चारवटा रोटी खान्छ भन्ने शर्तमा उनीहरू सुतिहाले। अनि सुतेपछि बिहान भयो। बिहान भएपछि तिनीहरू बुढाबुढी उठ्दै नउठ्ने। अब छिटो उठेपछि त तिनवटा रोटी मात्र खान पाइने भयो, चारवटा खानको लागि उनीहरू सुतिराखे। त्यसपछि गाउँका मान्छे त्यहाँ यी बुढाबुढी मरेछन् कि के भयो, अहिले यति बेलासम्म उठ्दैनन् भनेर गाउँका मान्छेहरू त्यहाँ आए। त्यहाँ आइसकेपछि बुढाबुढी मस्तले सुतेका छन्। अनि अब यी बुढाबुढी मरिहाले, अब यिनीहरूलाई घाटमा लग्नु पर्यो भनेर जब घाटमा उनीहरूलाई लगे, लगेपछि अब ती बुढाबुढी त अब जिउँदैछन्। अब हामीलाई के भन्छ, नउठेपछि त यिनीहरूले जलाउने भयो भनेर डरले अनि लास्टमा बुढीले के भनिन् त, ए बुढा तपाईँ चारवटा रोटी खानुहोस्, हामी आमा छोरा चाहिँ तिन तिनवटा खान्छौँ भनेर। अन्तिममा त्यही निष्कर्षमा पुगेर के भन्छन्, आमा छोराले तिन तिनवटा रोटी खाए र के भन्छन्, आमाले बाउले चारवटा रोटी खानुभयो। अनि त्यसपछि त्यहाँ के भन्छन्, सबैजना एक आपसमा कुरा गरे र अभिवादन गर्दै आफ्नो घरतिर लागे।
यसको शिक्षा कि के हुन्छ? यसको शिक्षा, यसबाट पाउने शिक्षा।
यसबाट पाउने शिक्षा छ, सहमतिमा पुगे तिनीहरू। लास्टमा एक आपसमा बाजाबाज भएन कि निष्कर्षमा पुगे गर्नु हुँदैन, काम गर्नुपर्छ भन्ने,
एकअर्कामा बाजाबाज गर्नु हुँदैन, समझदारीमा मिलेर गर्नुपर्छ, खानुपर्छ, एकअर्कालाई मान सम्मान गर्नुपर्छ भन्ने भयो होइन?
मान सम्मान गर्नुपर्छ।
ल हस्, thank you.